छठ घाटमा अहिले छठी मातालाई पूजा गरेर उहाँहरू बस्दै हुनुहुन्छ। राजु उत्तम।
राजन, त्यहाँको अहिले यो जुन अस्ताउँदो सूर्यलाई अर्घ दिने क्रम रहनेछ, जब अस्ताउँदो सूर्य रहन्छ त्यस पछाडि अर्घ दिइन्छ र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै यो छठी माताको पूजा सम्पन्न हुनेछ। अहिले त्यहाँ कस्तो अवस्था छ? त्यहाँ कति चाहिँ छठको लागि मण्डप बनाएका छन्, कतिको उपस्थित रहेको छ, कस्तो रहेको छ? यो हुन त मिथिलाञ्चल क्षेत्रमा मात्र पहिले मनाइन्थ्यो, अहिले देशभरि नै सबै जाति सबै समुदायले मनाउने एउटा राष्ट्रको पर्वको रूपमा पनि रहेको छ। त्यहाँको अहिलेको अवस्था कस्तो रहेको छ?
अहिले भन्दाखेरि यो मिथिलाञ्चलको पर्व भन्दा पनि मधेस, समग्र मधेसको चाहिँ यो मुख्य पर्व हो र यसलाई चाहिँ अहिले जुन ठाउँमा हामी बसेर लाइभ गर्दैछौँ यसलाई गरुडा पोखरी भनिन्छ र यसमा करिब 16 लाख रुपियाँ खर्च गरेर चाहिँ यसलाई महिनौ पहिलादेखि नै सिँगार्ने काम भइरहेको छ। हिजो नै पत्रकार सम्मेलन गरेर यहाँका आयोजकहरूले चाहिँ हामीलाई त्यो कुरा जानकारी दिनुभयो। साथै भनौँ भने करिब यो छठ घाटमा मात्र 5000 भन्दा बढी व्रतालुहरू चाहिँ अहिले छठ घाटमा हुनुहुन्छ, जुन कि पूजा गर्ने व्रतालु, र करिब 40 देखि 50 हजार हाराहारीको सङ्ख्यामा यहाँ चाहिँ मानिसको ओहोर दोहोर हुने गर्छ। र यो वीरगञ्ज सहरको मुख्य मुटुमा रहेको हुनाले पनि चाहिँ यहाँ विशेष गरेर मान्छेको चहल पहल बढेको हुन्छ। उत्तम,
अहिले त्यहाँ तपाईँले जानकारी गर्नुभयो लगभग 40,000को हाराहारीमा उपस्थित रहेको छ, 5,000 भन्दा बढीले पूजा गर्दै हुनुहुन्छ भनेर। त्यहाँ अहिले तपाईँ रहिरहँदाखेरि कोही त्यस्तो व्यक्तित्वहरू जो प्रदेशको कोही मन्त्रीहरू सांसदहरू त्यहाँ उपस्थित हुनुभएको छ, पूजा गर्दै हुनुहुन्छ उहाँहरू पनि?
उहाँहरू पूजा गर्दै हुनुहुन्छ। यस्तै हामीसँग यहाँ एक दुईजना हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
ये त्योहार एकदम राम्रो छ, आज विश्वास प्रतीक हो, बहुत ही अच्छा त्योहार। मैं हिंदी बोल सकती हूँ। ये बहुत अच्छा त्योहार है, विश्वास और आस्था का प्रतीक है। बहुत ज्यादा अच्छा लगता है, बहुत ज्यादा भीड़ होती है, खूब अच्छा ही श्रद्धा है। आप बताओ।
कहाँबाट आउनु भएको?
हामी वीरगन्जबाट नै हो।
वीरगन्जबाट। हजुर। छठ पर्व चाहिँ तपाईँको घरमा हुन्छ?
हाम्रो घरमा हुँदैन होइन, अब धेरै सुविधाहरू धेरै धेरै कुराहरू राख्नुपर्छ। अब हरेक मान्छेले त्यो सकिँदैन, हामी पनि त्यसमा त्यो भएर अरू अरू साथीहरूको घरमा हामीले त्यो भन्न लगाएर वर्षा चाहिँ हरेक वर्ष बनाउन लगाउँछु, दर्शन गर्न आउँछु। सन्ध्या घाटमा पनि सूर्य घाटमा पनि धेरै राम्रो लाग्छ, धेरै खुसी लाग्छ एकदम।
यो खास गरेर भनौँ न भोजपुरी क्षेत्र र मधेसमा चाहिँ यो पर्व चाहिँ मनाइन्छ होइन।
हजुर
मलाई लागेअनुसार तपाईँ एउटा मारवाडी जातिबाट हुनुहुन्छ होइन, र तपाईँको उता राजस्थानतिर त यो पर्व हुँदैन होला, तर तपाईँको आस्था चाहिँ यसमा कसरी पर्छ?
हजुर हजुर, हुँदैन हुँदैन, तर धेरै राम्रो एकदम। मतलब भनौँ न कि जब आउन सुरु हुन्छ छठ गल्लो 10-15 देखि, अब त्यति बेलादेखि नै मनमा एउटा अलग उमङ्ग हुन्छ, एउटा आस्था विश्वास। छठी मैयादेखि चाहिँ एकदम धेरै आशा हुन्छ, विश्वास हुन्छ होइन, धेरै खुसी लाग्छ।
आफूले नगरे तापनि चाहिँ नियमको लागि र आफ्नो श्रद्धाको लागि चाहिँ साथी मार्फत चाहिँ तपाईँहरूले पूजापाठ चाहिँ गर्नु।
सक्दो सहयोग गर्छु, जो आउँछन् सक्दो जहाँसम्म हुन्छ सहयोग गर्न खुसी हुन्छ। आफ्नो कर्मचारीहरूलाई पनि या घरदारीहरू जुन हुन्छन् सक्दो उनीहरूलाई सहयोग गरेर यो छठमा सहयोग पुर्याउन कोसिस गर्छु।
त्यसै एकजना अझै हुनुहुन्छ हामीसँग, उहाँसँग पनि कुरा हुन्छ। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो छोटोलाल प्रसाद चौरसिया।
तपाईँको घरमा छठ हुन्छ?
हुन्छ हुन्छ।
कसरी मनाइन्छ यो छठ?
छठ त हामी धेरै राम्रोसँग मनाउँछौँ।
कति वर्षदेखि चाहिँ छठ पूजा गर्दै?
ए हाम्रो जन्मभन्दा पहिलाकोदेखि मानिरहेको पुर्खौली हो, पुर्खौली हो।
पुर्खौलीदेखि। अनि अनुभव कस्तो रहेछ छठी माताले के तपाईँको पिताको?
ठिक छ त।
उत्तम। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो पर्वलाई एकदम कडा पर्वको रूपमा मानिन्छ र यसमा हल्का पनि गल्ती भयो भने, अलिकति पनि गल्ती भयो भने त्यसको पनि परिणाम तुरन्तको तुरन्त चाहिँ हामीले देखेका छौँ। र त्यही डरले पनि जुन मान्छेले यो व्रतको बारेमा जानेको हुँदैन वा जाने पनि यो व्रत राख्नको लागि गर्नको लागि चाहिँ एकदम उहाँहरूले चाहिँ गाह्रो मान्नुहुन्छ र एकदम डराएर यो पर्व गर्नुहुन्छ। जबसम्म आफूलाई एकदम ढुक्क हुँदैन कि हो यो म पर्वको नियमहरू विधिहरू पुरा पुरा गरेर र शुद्ध भएर नै गर्छु भनेसम्म तबसम्म चाहिँ यहाँ पर्व चाहिँ यो छठ पर्व चाहिँ गरिँदैन।
राजन, अहिले त्यो क्षेत्रमा पहिले मिथिलाञ्चल क्षेत्रमा विशेष गरी यो पर्व मनाइन्थ्यो, अहिले राष्ट्रकै पर्वको रूपमा रहेको छ। त्यहाँ विभिन्न जाति विभिन्न समुदायको पनि उपस्थित रहने गर्थ्यो यस अघि पनि, यसपटक कस्तो उपस्थित रहेको छ अन्य जाति अन्य समुदायको?
छठ पर्वमा यहाँ हामीले
राजन, यहाँलाई जानकारीका लागि धन्यवाद।
देखेका छौँ यहाँ हिन्दू होस्, मुस्लिम होस् र दलितदेखि सबै जात जातिले चाहिँ यो पर्वलाई विशेष प्राथमिकताका साथ मनाउनुहुन्छ। मैले अघि नै पनि भने धेरै जो घरमा यो पर्व चाहिँ नहुने भएको अवस्थामा उहाँहरूले आफ्नो साथीभाइ वा आफ्नो रिलेटिभको आफन्तको घरमा चाहिँ छठ हुन्छ, उहाँहरूलाई यो प्रसादी जुन एउटा मधेसको यो पूजाको मुख्य प्रसादी भनेकै ठेकुवा हुन्छ। ठेकुवा र खास गरेर बतासा चिनीलाई तताएर उसको पातबाट चाहिँ एउटा बतासा भनेर त्यो प्रसाद बनाइन्छ। त्यो प्रसाद चाहिँ उहाँहरूले आफन्तको हातबाट छठी माताले उहाँको मनोकामना पुरा गरून् भनेर उहाँले चाहिँ त्यो प्रसादहरू चढाउने गरिन्छ। र पहिला पहिला खास गरेर मधेसमा मधेसीहरूले नै मात्र यो पर्व गर्थे, तर बिस्तारै बिस्तारै यो पर्वको बारेमा मान्छेहरूले आफ्नो।
राजन यहाँलाई जानकारीको लागि धन्यवाद। यहाँसँग हामी फेरि पनि जोडिनेछौँ। हुनुहुन्थ्यो हाम्रा वीरगञ्ज स्थित संवाददाता राजन रौनियार। हामीसँग फेरि पनि अहिले छठी माताकै विषयमा कुराकानी गर्नको लागि कमल पोखरीबाट हाम्रा संवाददाता विष्णु बसोला फेरि पनि जोडिनु भएको छ, त्यहाँको अवस्थाको बारेमा थप जानकारी गराउनको लागि। विष्णु, हामी छठी माताको विशेष कार्यक्रमका क्रममा विभिन्न क्षेत्रबाट हामी प्रत्यक्ष यहाँलाई जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, हामीसँग फेरि पनि कमल पोखरीबाट हाम्रा संवाददाता विष्णु बसौला प्रत्यक्ष कुराकानीका लागि आउनुभएको छ, प्रत्यक्ष कुराकानीका लागि जोडिनु भएको छ। त्यहाँ केही बेर अघि राष्ट्रपति विद्यादेवी भण्डारीले अस्ताउँदो सूर्यलाई अर्घ दिएर फर्किसक्नु भएको छ र अहिले फेरि पनि त्यहाँको अवस्थाको बारेमा जानकारी गराउन हाम्रा संवाददाता विष्णु बसौला हुनुहुन्छ। विष्णु, केही बेर अघि राष्ट्रपति विद्यादेवी भण्डारीले त्यहाँ अस्ताउँदो सूर्यलाई अर्घ दिएर फर्किसक्नु भएको छ। अहिले चाहिँ त्यहाँको अवस्था के छ? अस्ताउँदो सूर्यलाई उहाँले अर्घ दिने क्रम रहेको थियो, यद्यपि यो चाहिँ वास्तवमै अस्ताउँदो सूर्यलाई र भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो छठी माताको पूजा समापन हुन्छ। यद्यपि उहाँले केही बेर अगाडि नै पूजा गर्नुभएको छ। अहिले त्यहाँको अवस्था के छ? सूर्य अस्ताउँदो अवस्थामा छ, के छ, जानकारी गराउनुहोस्।
अहिले उपराष्ट्रपति नन्द बहादुर पुन यति बेला कमल पोखरीमा आइपुग्नु भएको छ र यति बेला राष्ट्रपति विद्या भण्डारीले अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेपछि यहाँ रहनुभएका र पूजा गर्न बस्नुभएका व्यक्तिहरूले पनि अर्घ दिन थाल्नु भएको छ र अहिले माहौल निकै चहल पहलमय भइरहेको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले यति बेला अर्घ दिइरहनु भएको छ। हामी त्यो दृश्य देखाउन प्रयास गरिरहेका छौँ। उहाँ भर्खरै मात्र आइपुग्नु भएको हो यहाँ र उहाँले अस्ताउँदो सूर्यलाई अर्घ दिने क्रममा रहनु भएको छ। दुवै हात माथि गरेर तामाको भाँडामा रहेको पानी, तामाको गिलासमा रहेको पानी उहाँले अस्ताउँदो सूर्यतर्फ अर्पण गरिसक्नु भएको छ। उहाँले अर्घ दिइरहनु भएको दृश्य हामीले यति बेला देख्न सक्छौँ। उपराष्ट्रपति नन्दबहादुर पुनले यति बेला अर्घ दिइरहनु भएको छ। उहाँलाई स्थानीय व्यवस्थापन समितिका सदस्यहरूले सहयोग गरिरहनु भएको छ र यति बेला यहाँ रहनुभएका विभिन्न व्रतालु व्यक्तिहरूले, श्रद्धालु व्यक्तिहरूले पनि अर्घ दिने क्रम रहिरहेको छ। सूर्यास्तको समय हुन लागिसकेको छ, केही मिनट मात्र बाँकी रहेको छ र उहाँहरूले आफ्नो तयारी अन्तिम चरणमा पुर्याउनु भएको छ। यति बेला उपराष्ट्रपति नन्दबहादुर पुनले फुलहरू सूर्यतर्फ अर्पण गरिरहनु भएको छ र उहाँले नाङ्लोमा राखिएको बत्ती, फलफुल, धुपबत्ती सहितका विभिन्न किसिमका त्यहाँ नाङ्लोमा राखिएका प्रकारहरू सूर्यतर्फ अर्पण गर्नुभएको छ र उहाँ पूजाको क्रममा रहनु भएको छ। उहाँले नाङ्लोमा केही द्रव्य पनि राख्नु भएको छ र उहाँले दर्शन गरिरहनु भएको दृश्य हामी देख्न सक्छौँ। यो दृश्य काठमाडौँको कमल पोखरी क्षेत्रको हो। यहाँ विगत 9 वर्षदेखि यसै गरी छठ पर्व मनाउने गरिएको छ हर्षोल्लासको साथ। उपराष्ट्रपति नन्दबहादुर पुन फर्कने क्रममा रहनु भएको छ। सँगसँगै विभिन्न यसै क्षेत्रका सांसदहरू, स्थानीय प्रतिनिधिहरूको पनि उपस्थिति देख्न सकिन्छ।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले पनि पूजामा सरिक हुनुभएको थियो र उहाँहरू अब फर्कने क्रममा रहनु भएको छ। यो उत्साहको पर्व हो, उमङ्गको पर्व हो र खुसीको पर्व हो। सुख, शान्ति, समृद्धि, सुस्वास्थ्यको कामना गर्ने पर्व हो र यसलाई निकै उत्साहको साथ मनाइएको हामी देख्न सक्छौँ। उपराष्ट्रपति नन्दबहादुर पुन पनि फर्किसक्नु भएको छ र यहाँको माहौल निकै उल्लासमय बनिरहेको छ र यति बेला ठ्याक्क अस्ताउँदो सूर्यको पनि आगमन भएको छ। केही समय अगाडि मात्रै बादलले छेकिएको सूर्य अहिले प्रकट भएको देख्न सक्छौँ हामी आकाशमा र व्यक्तिहरू रमाइरहनु भएको हामी देख्न सक्छौँ र यहाँ उहाँहरू आफ्नो आफ्नो मनोकाङ्क्षा सहित आफ्ना आफ्ना इच्छित कुराहरू अभिव्यक्त गर्दै पूजा गरिरहनु भएको छ। विभिन्न पूजा सामग्रीले पूजा गरिरहनु भएको छ। ठ्याक्क हामीले यति बेला आकाशमा सूर्य पनि देखिरहेका छौँ र सूर्य अस्तको क्रममा रहिरहेको छ र यहाँको माहौल बढ्दो क्रममा छ। निकै हर्षोल्लासको साथ सूर्यको उपासना भइरहेको छ, पूजा भइरहेको छ, अर्घ चढाउने काम भइरहेको छ। विभिन्न क्षेत्रबाट काठमाडौँ आउनुभएका व्यक्तिहरू यहाँ निकै रमाएर अर्घ चढाइरहनु भएको छ र पूजा गरिरहनु भएको छ। आफ्ना आफ्ना विधिअनुसार आफ्ना आफ्ना सामग्रीले आफ्ना परिवारजनका साथ सम्पूर्ण परिवार छठी पर्वका अवसरमा पूजामा सहभागी हुने एक किसिमको वातावरण पनि बनिरहेको छ। बालबालिकादेखि लिएर तन्नेरी समूहका प्रौढदेखि लिएर वृद्ध वृद्धा समेत एकमुष्ट रूपमा आफूले पहिला नै लिइसकेको र तयारी गरिसकेको घाटमा बसेर यति बेला पूजा गरिरहनु भएको छ। केही व्यक्तिहरू पोखरीमा नै खुट्टा डुबाएर उपासना गरिरहनु भएको छ भने केही व्यक्तिहरू माथि बसेर पूजा सामग्रीहरूले सूर्यदेवतर्फ फर्किएर पूजा गरिरहनु भएको छ। केही व्यक्तिहरू बाँसको चोयाले बनाइएको ढक्कीमा रहेका पूजा सामग्रीहरू यति बेला पोखरीमा चोबलेर निकाल्दै गरिरहनु भएको छ र उहाँहरूले आफ्ना आफ्ना विधिपूर्वक आफ्ना आफ्ना विभिन्न व्यक्तिहरूलाई वरपर राखेर आफ्नो भाकल, आफ्नो इच्छित वर मागिरहनु भएको छ। सुख, शान्ति, समृद्धि, पारिवारिक सुखको कामना त छँदै नै छ, साथै छठी माताको पूजा गर्नाले निसन्तान व्यक्तिहरूले सन्तान प्राप्त गर्ने एक किसिमको धार्मिक मान्यता साथसाथै जनविश्वास रहँदै आएको छ र उहाँहरूले सोही जनविश्वासको आधारमा पनि छठी मातालाई विशेष रूपमा पुज्ने गर्नुभएको छ। साथै सूर्यको पूजा उपासना गर्नाले चर्म रोग लगायतका रोगहरू निको हुने र मनका अशान्तिहरू पनि हटेर शान्ति हुने एक किसिमको जनविश्वास रहँदै आएको छ। यति बेला हामीले देखाइरहेका छौँ कमल पोखरीको दृश्य। निकै हर्षोल्लासको साथ व्यक्तिहरूले पूजामा सरिक भइरहनु भएको छ। महिलाहरू विभिन्न किसिमका पोसाकमा सजिएर पूजाको लागि तयार भएर आउनु भएको छ भने पुरुष वर्गहरूले व्यवस्थापनको लागि खटिरहनु भएको छ। यो निकै नै महत्त्वपूर्ण क्षण हो र अब यो केही समय मात्रै रहनेवाला छ र जब सूर्य अस्त हुन्छ तब उहाँहरू आफ्नो आफ्नो वासस्थानतर्फ फर्कनुहुन्छ। केही व्यक्तिहरू पोखरीमा नै रहनुहुन्छ र यहाँ बेलुका भजन नाचगानको पनि व्यवस्था गरिएको छ। रातभरि उहाँहरूले छठी माताको भजन गाउनुहुन्छ, भजन सुन्नुहुन्छ, उपासना गर्नुहुन्छ, पूजा गर्नुहुन्छ र भोलि एका बिहानै उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठको समापन हुने गर्दछ र उहाँहरूले त्यहाँ राखिएका प्रसादहरू आफ्ना आफन्तजनहरूलाई, आफ्ना छिमेकीहरूलाई बाँड्ने परम्परा रहेको छ र आफ्ना आफन्तहरूलाई बोलाएका व्यक्तिहरूलाई पनि दक्षिणा दिएर टिका लगाउने परम्परा रहेको छ र उहाँहरूले आफ्ना परिवार साथमा हर्षोल्लासको साथ मनाउनुहुनेछ। यो मिथिलाञ्चलको महत्त्वपूर्ण चाड हो, तर यो अहिले देशव्यापी भइरहेको छ। देशका विभिन्न क्षेत्रहरूमा समेत मिथिलाञ्चलसहित यस पर्वलाई हर्षोल्लासको साथ मनाउने गरिएको छ। यसै स्थानमा करिब 9 वर्षदेखि छठ मनाउन थालिएको हो। 2072 सालको भूकम्पले काठमाडौँको रानी पोखरी क्षतिग्रस्त भएपछि यस स्थानको महत्त्व अझ बढ्दै गएको छ। यस सँगसँगै काठमाडौँका विभिन्न नदीहरू, खोलाहरू, पोखरीहरू, तलाउहरूमा समेत यसै गरी घुइँचो लागेको छ र मिथिलाञ्चलमा पनि यसै गरी घुइँचो लागेको त्यहाँ स्थित हाम्रा संवाददाताहरूले बताइरहनु भएको छ। यति बेला काठमाडौँको कमल पोखरी क्षेत्रमा निकै उल्लासमय वातावरण बनिरहेको छ। स्थानीय आयोजक समितिले झिलिमिली बत्तीको पनि व्यवस्था गरेको छ र त्यो बत्ती पनि बल्ने क्रम सुरु भएको छ। जब सूर्य अस्त हुँदै गइरहेको छ, पृथ्वी अन्धकारतर्फ उन्मुख भइरहेको छ, तब यस स्थानमा आजको दिन उल्लासमय वातावरण, हर्ष उल्लासमय वातावरण बढ्दै गएको छ। अब कि यो समय केही समय मात्रै रहनेछ। 5:18 सूर्य अस्तको समय रहेको छ पञ्चाङ्ग निर्णायक समितिका अनुसार आज, र सोही समयभित्र उहाँहरूले पूजा गरिसक्नुपर्छ र उहाँहरूले सोही अनुसार पूजा पनि गरिरहनु भएको छ। विभिन्न व्यक्तिहरू पूजामा सरिक भइरहनु भएको छ। उहाँहरू आफ्नो आफ्नो इच्छित वर मागिरहनु भएको छ। सूर्यको पूजा उपासना व्रत गरेर मनाइने छठ पर्व यति बेला हर्ष उल्लासको साथ मनाइएको दृश्य हामी देख्न सक्छौँ। काठमाडौँको कमल पोखरी क्षेत्रको परिसरको निकै उल्लासमय वातावरण हामीले देखायौँ। यहाँ राष्ट्रपति विद्या भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन आएर अर्घ दिएर गइसक्नु भएको छ, अस्ताउँदो सूर्यलाई पूजा गरेर गइसक्नु भएको छ। माहौल निकै उमङ्गित भइरहेको छ, रमाइलो भइरहेको छ र अब यस स्थानको समग्र विषयमा जानकारी हामीले गराइसकेका छौँ। क्यामेरामा साथ दिनुहुने मनोज खड्कालाई धन्यवाद दिँदै म यहाँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ आकर्षित गराउन चाहन्छु।